ताली बजाओ। आजको विनर हुनुभएको छ नवराज खड्का। गुड जब। हारेपछि पनिसमेन्ट भनेको यस्तो भाँडा झस्काउनु। सही सही मस्काउँदैछ। हाँस्दै मस्काउनु कस्तो अँध्यारो भएको, उज्यालो भएर मस्का। So hello everyone, welcome back to my new video. So आजको भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। आजको भ्लग भन्दा पनि आज हाम्रो के रहेको छ अरे,
थाहा मलाई थाहा छैन नि।
साइकै जस्तो
पानीपुरी च्यालेन्ज भन्न त, आफै भन्न। काम चाहिँ केही सुहाउँदैन।
यस्तो मुडै हराएको छ। यस्ताले के च्यालेन्ज गर्छन् मसित? च्यालेन्ज
सर भन्छु अनि यहाँ बिरामी मान्छे
गर्ने भनेर चाहिँ अस्तिदेखि सोचेको, अनि आज टाइम मिलेर ठ्याक्क सबै मिलाएर च्यालेन्ज गरौँ न त भन्ने मेरो सोच थियो र च्यालेन्ज गरौँ आज भनेको है।
हिजो खाम भन्दा
यस्तो छ नि, यस्तो छ, हेर्दा यस्तो देखिन्छ यो, जस्तो अनुहार बेहोरा त्यस्तै छ, दुरुस्तै
म बनाउँदिनँ छु।
दुरुस्तै।
आफूलाई चाहिँ कतिले हेरेर सम्झेर प्ल्याच दिन्छु नि, फेरि थुतुनो फुट्ने गरी।
जा म एक्लै बनाएर खान्छु, जा गइहाल गइहाल, म एक्लै बनाएर खान्छु।
अनि थुक्छु
गइहाल भन्दैछु नि, एक्लै बनाएर खाने दबाइदिन्छु फेरि अहिले।
दिन्छु नभन्नु, दबाई दिन्छु नभन् क्या।
एक्लै बनाएर खान्छु, निक्ली। च्यालेन्ज खेल्नु परेको छैन,
मलाई पो खानालाई बनाउँछु न नखा।
केटाकेटी भएर च्यालेन्ज खेल्न सक्दिनँ, निक्ली।
तँसँग को च्यालेन्ज छ, म आफै खान्छु, छुट्टै खान्छु।
अहिले यहाँ फाइटको च्यालेन्ज चाहिँ होला जस्तो छ साथीहरू, पानीपुरी च्यालेन्ज होइन।
आलु उसिन भन्दैछु।
अहिले भर्खर चाहिँ म सिन पसिन हुँदै बजार पुगेर आएँ है। एउटा काम गर्न भन्छु त्यो छैन काम साम, म सबै मैले गर्नुपर्ने अरे, प्याज काट, लसुन काट, अनि ठिक्क खानु चाहिँ त आउने
लसुन चाहिँ कसले हाल्छ फेरि?
त्यस्तै त्यस्तै। अनि यत्रो नष्ट भयो क्या, लिन जानु पर्दैन त, बाहिर घाममा सुकाउन चाहिँ यत्रो नष्ट फुल्दै फुलेन।
सुकाइदिएर
अनि यति मात्रको त च्यालेन्ज हुनु भएन, त्यही पनि फुल्यो। यति मात्रको त च्यालेन्ज भएन, यति त एकजनालाई खाइन्छ त ठ्याक्क होइन, यति एकजनाले खाइन्छ
आलु चाहिँ उसिन बढी नभए उफ्ने पनि फुलेन। के भएको आज मेरो हात
त निक्ली, म पुऱ्याउँछु। ढङ्ग नपुगे कि होइन
हुँदैन रहेछ। आलु चाहिँ उसिन त भाइ, त्यति गर त।
साथीहरू, यस्तै हो क्या, एउटा गर्दैछु भने काम अर्को फेरि गर भने ती थपिहाल्छ काम। ल त हुन्छ न पर्दैन साथीहरू।
आलु
ल साथीहरू, म यसो अब यताउता म सामानहरू मिलाउँछु, अनि तपाईँलाई
ठिक्क बनाएर हामी देखाउँछौँ।
कोही धर्म त सबै मलाई काम लाएर अनि लास्टमा चाहिँ देखाउँछु होइन, म सब देखाउँछु, सब के गर्छु सब देखाउँछु म। के गर्छस्
ल देखा मै गर्नु। तैँले के चाहिँ गर्दैछ र?
रानी तलदेखि नभेटेर माथि चढी चढी पानीपुरी फुलाउनु नि गाँठे।
त सल्लो छुइनँ नि म।
ल साथीहरू, अब
खाना चाहिँ नखान फेरि, काम चाहिँ सुहाउँदैन सक्दैन।
ल साथीहरू, म एकछिनमा टक्क रेडी बनाएको तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ च्यालेन्ज। आजको च्यालेन्जको पनिसमेन्ट म एकदमै खतरा हुनेवाला छ।
जित्ने मैले नै हो, तँलाई त मैले नै कन्फिडेन्स होइन, कन्फिडेन्ट।
यत्रो कन्फिडेन्स
म त
तैँले बुझ्न गल्ती गरिस्, मैले कन्फिडेन्ट भन् के अरे कन्फिडेन्स,
लाज हुँदैन।
त्यही हो। एकदमै गर्मी छ साथीहरू, एकदमै एकदमै पनि एकदमै गर्मी छ। यता मैले टक्क कुकरमा चाहिँ आलु र मटर बसाइसकेँ। यता हाम्रो कमलाले अझै सकेकी छैनन्, एकदमै ढिली, जे गर्न पनि ढिली।
यस्तो गर्मी छ अरे, तातो उसले भेट्छ सूर्यले।
तनाव अहिलेतिर म के गर्छु फेरि अहिले।
यति गर्नु छ, 100 चोटि कराउनु पर्छ, बाँच्नुपर्छ।
के तुली गाडेको छ र पनि छ्या।
तैँ उस्तियोस्, म त मेहनती छु, तैँ उस्तियोस्।
लु प्याज काट, प्याज काट्नु।
फेरि अहिले मैले यत्रो गरेँ नि काम, यत्रो गरेँ नि मैले काम, यत्रो मैले यत्रो गरेँ नि यहाँ।
यत्रो एउटा पानी हालेर पानी हालेर आलु बस्नु यत्रो धेरै नखरा, धेरै नखरा।
चुपालाई त्यति गरेँ, छोरी मान्छे भएर पनि अझ छोरा मान्छे भएर पनि यत्रो सघाइदिइरहेको छु, अझ
खाना छोरी मान्छे मात्र खान्छ, तेरो मुख छैन।
बेसी बेसी बोल्छ र मलाई साह्रै रिस उठ्छ क्या। गर्मीले हप्प भइसक्यो, यसो पानी चिसो बनाएर यतिको त खानेकुरो भएन, यसलाई चाहिँ यहाँ चट्ट चिसो पारेर खानुपर्छ। अब
प्याज काट्न भाइ, पानी बनाएर
फ्रिजमा हालेर। ओहो यतातिर, ओहो के हो यस्तो यो,
त्यो मासु
के यस्तो,
मासु सुन्दैछ।
के यस्तो,
यो पानी त खाएर त खाना आउँदैन नि तर।
कहिलेदेखि यस्तो? हिजो चाहिँ छोरो आएको उपलक्ष्यमा चाहिँ एउटा कुफ्रो ढाल्नु भएको थियो, अनि मेरै लागि हो यो, मेरै लागि हो।
धेरै लाग्यो। त फ्रिज किन खोलेर हिँड्नु बन्द? केही राम्रोसँग काम गर्दैन यसले, लथालिङ्ग गर्दै हिँड्ने गर्छ।
म यस्तो छु भन्दै चाहिँ आफ्नो वर्णन गर्दैछु। यहाँ चिसो बनाएर खाने क्या, ओहो अट्दैन रहेछ यार, यी तलै छोडिदिउँ यसलाई चाहिँ। ल अब चट्ट लगाएर हाम्रो पानी पुरी पाक्छ, पानी तुरी सुरी पाक्छ, पानी तुरी सुरी पाक्छ, पानी पुरी सुरी पाक्छ, पाक्छ। अनि ढङ्ग हेर न, ढङ्ग यी खप्चे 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 पारेर आधी आधी एउटा सिनेमेटिक हान्छु ल तेरो। तर ना ना तर तर ना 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 ना।
ए ल्याङ्ने नर्ने भाइ गरी भएको।
काम गरेपछि यसले चोट पटक भन्ने कुरा लाग्नु साथीहरू एकछिनमा भेट्छु अब। अहह चट्ट पानीपुरी यसरी रेडी भयो हाम्रो चाहिँ। त्यता हाम्रो आमाले बनाउँदैछन्। अनि च्यालेन्ज खेल्न भनेर रेडी भएको मान्छे नाकामा झिँगो बसेर यसरी पसारिरहन्। त खेल्न नखेल्ने च्यालेन्ज? म यस्तो च्यालेन्ज खेल्नै नसकेर तिमीले बहाना बनाएर सुतेको हो कि त्यस्तै लाग्यो मलाई। ल ठिक छ, तिमी हार मान्यौ। ल ह्यान्डसेक, हार मान्यो भन्न, हार्न भने उठ ल, हान च्यालेन्ज। उठ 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 उठ। नाकाको पहरा हेर न फुलाकी। यत्रो कुरामा नाकामा झिको पस्छ भने भ्लात्यायो सुतिहाल्यो। चलाउने यस्तै हो। अब च्यालेन्ज हानेमा हानिहाल आऊ, नभए म चाहिँ बजाउन थालेँ। अरू त कोही सक्दैनन् होला मसित च्यालेन्ज खेल्न कि सक्ने
हामी सक्दैनौँ।
केटाकेटी होइन, बुढाबुढी कोही सक्छ भने हाजिर हुँदा हुन्छ।
हात डढाइदिएर यस्तो भाग्यो।
के गरेर डराएँ? त्यो ढङ्ग छैन, मैले डराएँ।
उसको गल्ती चाहिँ ढाक छोक गर्छ अनि के अरायो भने नि मम्मी उहाँ गएर किचकिच गर्छ, प्याज काट्न भन्दा पनि टेर्दैन, पानी पनि मैले बनाएँ अनि ऊ चाहिँ यसो यता र उति हिँडेको हिँडेको गर्छ अनि उही ठुलो कुरा गर्छ फेरि,
म त्यही दोषी देखाउनु त
केही सघाउँदैन।
मैले बुटुका खोजेको थिएँ, ल्याउनु।
तेरो बेहोरा त म त अचार बनाउनु पनि
आमाको गाडी।
एक दिन
मर्दैन।
यसलाई हानिदिउँ, हानिदिउँ यसलाई,
एक दिन दौडाउने, एक दिन भात बनाउने, एक दिन बहिनी बनाउने।
छुरा हेर तँलाई काटिन रहेछ भन्दाखेरि।
हानिदिउँ।
त हिरो बन्दैछस्, यस्तो हान्छु जान्दैनौ अहिले एकैपल्ट दिएर मुख सुख फुटाइदिन्छु म।
लुबो लुबो नखेल त न्याङ्री हेर्दै यस्तै चाहिँ खाली जस्ती छ तैँले न्याङ्री।
खै बाबु,
ल घुर्की देखाएर बस्थेँ, अलिक खेल्नलाई फेरि ताम्सिरहेको थिएँ।
बाबुलाई बिहान ल्याइदेऊ न।
अब योसित चाहिँ म च्या भाउजू डराउनु भयो
भाउजू नि खेल्ने?
खेल।
कि म पनि ताम्सिने च्यालेन्जमा? म पैसा राखिदिन्छु जित्नेलाई 30 रुपियाँ। ल हाम्रो अब यता रुमतिर हुन्छ होला च्यालेन्ज गर्ने ठाउँ चाहिँ, म एकछिनमा टक्क च्यालेन्ज गर्ने बेलामा भेट्छु। हस् त।
भइसकेको छ, पानी नअटेर भुइँमा राखेछौँ हामीले।
च्यालेन्जमा चाहिँ हाम्रो यो पानीपुरी मात्र च्यालेन्ज हुनेवाला छ। यिनीहरू चाहिँ यसो
यो पनि हो, यो पनि हो, यो काँक्रा चाहिँ होइन, यो पनि हो।
ल यो र यो पानीपुरी मात्र हाम्रो च्यालेन्ज हुनेवाला छ। यो काँक्रो चाहिँ सोको लागि मात्र हो। यतापट्टि हाम्रो दर्शकहरू हुनुहुन्छ।
पानी पनि लिएर आइज, पानी पनि लिएर आइज, देखा लाग्छ नि त।
ल अब चाहिँ म त्यहाँ चट्ट क्यामेराको एङ्गल मिलाएर चाहिँ हाम्रो च्यालेन्ज सुरु गर्नेवाला छौँ। क्यामेराको एङ्गल पनि यतातिर टक्क हामीले यहाँ झ्यालको चेपामा चाहिँ राखिसकेका छौँ। यतापट्टि छिन् हाम्री कमला खड्का, आफ्नो इन्ट्रोडक्सन देऊ।
ए कटा कटा अलिकति कटा, कटा कटा अलिकति कटा,
के घटाउनु, इन्ट्रोडक्सन देऊ भनेको लिएर नि लागलले
बाक्लो होइन क्या कस्तो
त्यो इन्ट्रोडक्सन देऊ।
हजुरको नाम?
मेरो नाम प्रियङ्का पौडेल।
ए इन्ट्रोडक्सन देऊ।
मेरो नाम प्रियङ्का पौडेल।
दिन म भन्छु नि त।
It's me Navraj Khadka, साइडमा बसिरहेकी छिन्
कमला खड्का, कमला खड्का।
खड्का। अनि हार्नेलाई चाहिँ हाम्रो पनिसमेन्ट के छ भने यो खोर्सानी चाहिँ होइन, दुईटा अप्सन छ कि यो खोर्सानी सबै खानु पऱ्यो नो रियाक्सन, कि त एक बाल्टी पानी चर्लमै खनाइदिनु पऱ्यो त जित्नेले। त दुईटामा एउटा त
त्यो पानी खाने त होइन बरु।
त्यो च्यालेन्ज त्यही हो, त्यो च्यालेन्ज त्यही हो मान्ने
अनि मैले पनि त भन्न पाउँछु नि त, यो खोर्सानी खाने कि त अर्को च्यालेन्ज पानी खानाउने बाहेक अर्को। अनि भन्नु आएको
के अर्को हुँदैन, त्यही नै हुन्छ। भर्खर नुहाएको त झन् खतरा हुन्छ त। ल स्टार्ट गरौँ।
अर्को म राख्छु एउटा, पहिले यो खोर्सानी खाने राखेको छु मैले, अर्को राख्छु। कहाँ पानी खानु हौ?
10वटा च्यालेन्ज भन त, 10वटा 20वटा च्यालेन्ज भन।
त्यसलाई क्यान्सल।
हुँदैन, क्यान्सल हुँदैन त, दुईटामा एउटा हुन्छ। आफ्नो रोज्ने कि पानी खनाउनु पऱ्यो कि यो खोर्सानी खानु पऱ्यो,
मलाई त टन्सिल छ
हुन्छ होइन है?
त्यत्रो खोर्सानी सबै खानुपर्ने मा।
सबै थाहा त नि।
अहिले खोर्सानी खायो।
अनि के नखाँदा यो नखाँदा भयो पानी खनाउने कि त्यो पानी खाँदा के ठुलो कुरा र?
दुइटैसम्म खाने, यत्रो त कहाँ खानु हो भनेर चार पाँच
साइडबाट मम्मीले हुँदैन हुँदैन भन्दैछन्।
मरिँदैन नि क्या, म त मर्छु त, म फेरि खान सक्दिनँ।
च्यालेन्ज भन्नु खत्रै हुनुपर्छ। हार्छु जस्तो लागिरह्यो अलिकति यो गरेर खेल्न म त
पानी खानु त के हुन्छ त गर्मी?
ल लु छिटो छिटो, ल
बजाउने हो एकदम एकदम।
छिटो छिटो।
के हुन्छ होइन है च्यालेन्ज?
हुँदैन खोर्सानी,
अहिले पहिलो कुरा फिक्स गर्नुपर्छ, पछि भन्नु पाइँदैन, च्यालेन्ज हुँदैन।
खोर्सानी चाहिँ एउटा मात्र खाने क्या,
एउटा पनि नखाने खोर्सानी।
त्यत एउटा त कहाँ त जसले खाइहाल्छ नि।
त्यही भएर यो खोर्सानी चाहिँ क्यान्सल गरिदिउँ न त, अरू नै च्यालेन्ज राखौँ त।
छोरा त कुलो
भरे भाँडा धस्काउने एक्लैले
खोर्सानी नदे है।
त्यत त्यस्तो भाँडा धस्काउने
होइन, बाटामा अरू मान्छे आएको बेलामा नाच्ने।
ल हो ठिक छ, ल भन भाइ, ल भन, ल भन भाइ।
नो नो नो। ल भरे भात पकाएका ती सबै भाँडाकुँडाहरू मस्काउने
ल के हात के?
अनि अर्को
कि त एक बाल्टी पानी गर्लामै खनाउने।
ल हुन्छ, ल त्यही भयो। त्यो खोर्सानी रन्सी गरिदिन्छ।
ल
साइडबाट हाम्रो मम्मी धेरै बोलिसक्नुभयो, यहाँ डिस्टर्ब भयो जस्तो लाग्यो, एकछिन चुप लागिदिनु होला।
ल ल खोर्सानी क्यान्सल क्या, मलाई टन्सिल छ अब। टन्सिल भन्दा पनि म खान्छु।
ल खोर्सानी हाम्रो क्यान्सल भयो।
नखाने।
अब हाम्रो पानीपुरी च्यालेन्ज स्टार्ट, काउन्ट गरिदिनु होला।
1 2 3 go।
ए त ए एउटा खाने क्या
सकिन्छ।
तर बोटुकामा चोबिटो सजिलो हो नि त। बुन्डो बाहिर बुन्ना ठुलो आउन डिस्टर्ब हो।
पिरो चाहिँ छैन रह।
पिरो छ मेरो, मैले काटेर यस्तो हालेको छ त नि, अचार भएन।
नुन पनि भएन।
ए यहाँ पिरो लास्टमा घुलिएकै छ नि त।
त्यतातिर हालेको यस्तो रातो भइरह।
यहाँ छ त।
पानी नलिएको सर्किला बिस्तारै खा। ए खाइसकेको छ त।
त्यो नगर भनेको मैले।
बिस्तारै खान, बिस्तारै खान।
ल।
यो खान्छ नि आज बाँकी नै छ।
हिजो भर्खर अलिअलि खाइन्छ त है।
भरे भातै खानु पर्ला जस्तो छैन। म सक्दिनँ हजुर, सकियो।
गानो निलो भाइ, धान निलो नि, धान ठ्याक्कै
दाम निल्ने हो, दाम सबै निल्ने हो।
नि आना गानो निलो।
मैले यत्रो दाना
धेरै सिरियस च्यालेन्ज हो। बोल्दै थिएन,
कपाल कपाल कपाल
बोल्दै थिएन, सिरियस त सकियो च्यालेन्ज यो।
म चाहिँ सर्केर अलिक अलिक।
ताली बजाओ।
Yes! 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 Yes!
सक्छ त नि। र
यति खान्छ, यत्रो पानी पनि खाइछ रे।
यो त यत्तिकै रह त, एउटै मुखमा आउन आयो।
थुक्का यतिले क्या होइन भने त दुइटै ल्याऊ, दुइटाले पनि होइन। हारिसकेको
दुईटाले जित भयो। डम्मै भयो पेट त, म तर खासै खान सक्दिनँ।
पानी त छैन हामीले।
आजको विनर हुनुभएको छ,
नवराज खड्का
हात उठाइदियो। आजको विनर हुनुभएको छ नवराज खड्का। सिँगाना आएर।
स्वाद लिएर खान पाइन्न यार, मैले त हाल्छ स्वाद लिएर खान पाइन्न। यस्तो भाषाको झन् पनिसमेन्ट गर्नु पर्दैन है।
ल साथीहरू, आजको च्यालेन्ज चाहिँ सकिएको छ। केही छैन, बाँकी सब हामीले खाइसक्यौँ। यता हार्ने मान्छे हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ दुई शब्द? यहाँ आएर भन्नु, यो हो क्यामेरा, तिमी आफ्नो अनुहार हेर्दैछौ, तिमी क्यामेरा यतातिर हेर्नु के?
म धेरै दुखी छु, म कति दुखी छु म व्यक्त गर्न सक्दिनँ। पनिसमेन्ट गर्नु पर्यो।
मुटुमाथि ढुङ्गा राखी हाँस्देऊ न त एकचोटि।
ल साथीहरू, हाम्रो आजको च्यालेन्ज चाहिँ यस्तै यस्तै भयो।
चार पाँचजना मान्छे
च्यालेन्जमा भाउजूलाई ल्याउन खोजेको, भाउजू चाहिँ डरले खेल्न सक्नु भएन। अब मम्मीलाई पनि खेल्नु भनेको, म बुढी मान्छे, दाँत साँत छैन, टोक्न सक्दैनन्। अब हाम्रो पनिसमेन्ट भरे भाँडा मस्काउने हो कि के गर्ने हो।
नाच्ने मान्छे आएको
अब मजाले नाच्ने त नाच्ने च्यालेन्ज चाहिँ छैन गेम।
म नाच्छु हिँड भाइ, क्यामेरा लिएर।
छैन, दुईटा अनि कि पानी खन्याउने कि
दुईटा हो, हेर यहाँ हेर।
ज्याल्टी भइसक्यो। पानी खन्याउने कि भाँडा भरे मस्काएको फेरि क्यामेरामा कैद हुन्छ सबै।
ल
के गर्ने ल भन, भाँडा मस्काउने 100% त्यही नै हो।
भाँडा मस्काउनु अब जसरी पनि मस्काउनु त परिहाल्छ। अब त्यही चाल राखेर मलाई सजिलो भइहाल्यो नि।
अनि पानी खन्याएको गर्मीमा काइदा हुन्छ नि त, गर्मीमा शीतल पनि हुन्छ,
अघि नुहाएर आएको म कपाल पनि कोरेको छैन।
काइदै हो। ल साथीहरू, अब चाहिँ म तपाईँहरूलाई भरे भाँडा मस्काएको सबै कैद गरेर देखाउनेछु। यसको बेजत पानी खनाएको त खासै केही हुँदैन त, अब त भाँडा मस्काउनु त लास्ट बेजत भयो त।
छोरी मान्छेको कामै हो क्या बेइज्जत।
छोरी मान्छे काम भयो भने तिमी खासै मस्काउँदैनौ। ल साथीहरू, अब म एकचोटि तपाईँलाई भरे पनिसमेन्ट हुँदाखेरि देखाउनेछु। हस् त, अहिलेको लागि विश्राम। ल अब यसरी कहाँ उपर खुट्टी लाउन पाइयो त, हारेपछि पनिसमेन्ट सुरु। अब यसको पनिसमेन्ट चाहिँ हामी मजाले हेर्नेछौँ। उठ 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 उठ, कहाँ नानी, यसरी त हुँदैन।
भाँडाकुँडा खै त नि, एउटा खाइन नि त।
उठ बाहिर उठ उठ, म देखाउँछु नि भाँडाकुँडा, किन टेन्सन। ल हिँड हिँड नानी हिँड। अब तेरा हारेपछि छ्याच्यार छुचु किचनतिर सरासर।
के त नखाँदा कलमा लिएर आइज नि।
कहाँ म ल्याइदिने दाजु, छिटो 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 आइज। कता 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 छिटो। मम्मी भन्न धर पाइँदैन नानी। लु लु हेर त यहाँ तिमीलाई सरप्राइज सरप्राइज, हेर त सरप्राइज सरप्राइज तिम्रो लागि।
के मजा
आमालाई त दया पलाइसक्यो, छोरीले यत्रो भाँडा मस्काउँदा कस्तो फिल भइरहेको तपाईँलाई?
मलाई खुसी फिल भइरहेछ।
ल भेटिस् मेरी आमा मेरी मम्मी भन्थिस्, भेटिस् होइन? ल अब हारिहाल्यो, के गर्छौ त, कर्मले फुटायो झन्नै। हेर त मेरो हारेको मेरो हालत के हुन्थ्यो होला। भाँडा दस्का बिस्तारै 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 छोरी मान्छे भयो।
साथी लिएर आइज।
म त छुँदा नि छुँदिनँ, पनिसमेन्ट हो नानी, तिमीले मलाई सहयोग गर्दै गर्दैन थियौ। ल बिस्तारै जाऊ है, लडिन्छ। बिस्तारै जाऊ। अहिले मलाई काम नगर नि, फेरि एउटा बोटुको मात्रै ल्याइदियो, अब चाहिँ म गर्दिनँ। न न न, गुड जब। हारेपछि पनिसमेन्ट भनेको यस्तो भाँडा धस्काउनु। अब तिमीलाई जे जे गर्छ त्यो त देखाउनै पऱ्यो नि, तिम्रो पनिसमेन्ट सबै पनिसमेन्ट देखाउँछु म। ल ल ल धस्काउ छिटो। ल स्वयं एउटा जुठाउनु भएन।
पानी पेल्दै त छ है।
त्यो त सहयोग भन्ने कुरा हुँदैन, सहयोग हुँदैन नानी। ल हारेपछि पनिसमेन्ट गर्दैछिन्।
खै उता रातो बाल्टीले त पहिला।
टिलिक्क हुनै भाँडा चाहिँ यस्ता छन् अहिले, टिलिक्क भएर निकाल। बिच्चामा खेले जस्तो भयो।
होइन र पानीपुरी त मैले जितेको,
तँलाई नि म कुनै दिन निकाल्छु भन्दै थिएँ, म सक्दिनँ यो, कहिल्यै सक्दिनँ, मलाई यो हारेको हारे नै हो, यस्तै हो, सक्यौ न आफै।
होइन मैले सकेको थिएँ।
ल चुप लाएर यी काम चाहिँ गरिहाल न आफ्ना।
धस्काएको त नदेखाए नि हुन्छ होला।
होइन नानी, धस्काएको पुछेको सबै, तर गाह्रो त नहुनु भने मैले मस्काएको लास्टै गाह्रो हुन्छ, छोरी मान्छे त काम गरिराखेको हो नि, के लाज, मस्का न सही सही, त्यो लाज भन्ने कुरै छैन नि। तर अलिकति भाँडा धेर भयो, केही छैन। सही सही मस्काउँदैछिन्। हाँस्दै मस्कान कस्तो अँध्यारो भएको, उज्यालो भएर मस्का। तँलाई नि पख्न, तँ नि कुनै दिन हार्छस् नि, तँलाई नि यसै गरी धस्काउन लाउँछु भन्दै थिएस्,
म त त्यही हो नि भन्नु। अघि मैले पानीपुरी खान जान्छ र मैले हो लास्टमा यतिले गर्दा मसँग हार्छस् नि त, अरूसँग नहारे।
तर म कहिल्यै हार्दिनँ नि फेरि। न न न, त्यस्तो हुँदै हुँदैन।
होइन,
दिदी त्यही पनि झाँकी खेल्नु हो, गिलासलाई उगाएकै खाएको।
यसलाई उगाएको भए भइहाल्छ नि यसले त।
हल्ला नगरी धेरै। यति चाहिँ म बिचरा रुनै आँटेँ, यति चाहिँ भित्र लगिदिन्छु है, त्यति बिस्तारै ल्याऊ। बिचरा आश देखाइदियो क्या, लु जितोस् न भनेर आश देखाइदिएको, लास्टमा नि हिस्सा पारिदिएको।
हो,
ल एकछिनमा यी भाँडाकुँडा मिलाउला चट्ट पारेर। अहिले चाहिँ हाम्रो
घिउ हरायो, के आएको छोड्दै यो कुकरको टुप्पी हराए, छोड।
छोरी दर्शक
पख्नु पहिले भेट्न दे। मासु भएर के बात
भरे भात सात भरे पकाउने, यहाँ चाहिँ इन गर्नु पर्यो, धेरै लामो भइसक्यो भिडियो। ल यहाँ हाम्रो दुई चार शब्द केही राख्थ्यौ अनि भ्लग हाम्रो आजको भिडियो त्यतिर इन्ड गरिदिउँ।
होइन, म के राख्नु भन छैन त्यस्तो।
ल केही भन्न चाहेको छौ भने भन्न छिटो है, भन्नुपर्छ एउटा केही कुरा राख न मनमा, के कस्तो कुराहरू लागेन
फ्याट्ट म त फर्स्ट टाइम हो।
ए भन न, यस्तो यस्तो गर्नु, सब्सक्राइब गर्नु भन।
ए
ल
के भन्नु अरे सुरुमा
मनिषाले त भनिहाल्यो, तेरो मनमा चाहिँ के लागिरह त? ए म भन्दिनँ त, आफै भन् छिटो। Thanks फर वाच, मैले नि भन्न बिर्सिसकेँ।
सबैजनालाई हेलो भन्छ।
लु भयो, तैँले भन्नु परेन। Thanks for watching this video. आजको भिडियो के कस्तो लाग्यो, भिडियो भन्दा नि आजको च्यालेन्ज के कस्तो लाग्यो, प्रतिक्रिया दिन नबिर्सिनु होला। हस् त
अनि हाम्रो भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब।
गर्नै पर्छ साथीहरू, चाहिँ गर्नै पर्छ। ल साथीहरू, फेरि पनि हामी अर्को च्यालेन्ज लिएर आउनेछौँ कुनै दिन। साथ सपोर्ट देखाइदिनु होला।
अहिले टुपी बन्द भन्नु।
हस् त, जय नेपाल, बाई बाई।